यो 5.5 केजी रहेछ। यो तपाईँले लाने?
यो म लाने।
ल, 5.5 केजीको उहाँले लानुहुँदैछ।
कल्याण भान्जाकोबाटै किनेर।
कति केजी दाजु यो? 10 किलो भएछ, बाफ्रे
मैले अन्दाज गर्दा ट्याक्कै भएछ नि त।
10.5 किलो रहेछ है यो पनि।
हो। हेलो साथीहरू, नमस्कार। स्वागत छ तपाईँहरूलाई मेरो यस नयाँ भिडियोमा। आज चाहिँ म कल्यान दाजुको करेसाबारीमा छिरेको। यहाँनिर चाहिँ खरबुजाको खेती गर्नुभएको रहेछ, थाहा पाएर आज म छिरेको थिएँ। जस्तै निकै पानी परेकोले कारणले गर्दाखेरि खरबुजाहरू अलिक मारमा परेको रहेछ। खरबुजालाई खासै पानी चाहिँदैन। यहाँ हेर्नुहोस्, यत्रो यत्रोसम्म, योभन्दा ठुल्ठुलोसम्म फलाउनु भएको थियो अरे, मैले पनि आज सुनेको। योभन्दा अगाडि थाहा थिएन मलाई, त्यही भएर आज यसो कल्यान दाईको करेसाबारीमा छिरेको खरबुजा फलाउनु भएको छ भन्ने सुनेर यहाँ हेर्नुहोस्, यो सबैतिर खरबुजा नै लाउनु भएको रहेछ। तर यहाँ किन हो गोडमेल कम भएको कारणले झारैझार धेरै नै छ। यहाँ हेर्नु होला खरबुजा, योभन्दा ठुल्ठुलो पनि खरबुजा छ उता अर्को खोलामा। गरे के चाहिँ हुन्न रहेछ र देख्न सक्नुहुन्छ। यतातिर सबैतिर लाउनु भएको छ, तर अलिक पानी बढी भएको कारणले गर्दाखेरि होला खरबुजा राम्रोसँग फस्टिएन। यतातिर देख्न सक्नुहुन्छ खरबुजा। यो भनेको निकै अर्ग्यानिक खरबुजा हो। यसमा सुईहरू लाएर अथवा दबाई लाएर पकाएको हुँदैन। यो खरबुजाहरू भनेको एकदम ओरिजिनल रहेको छ। दाजुले खरबुजा निकै नै बेचे भनेर सुन्न आएको छ। मैले पनि हेर्दाखेरि निकै नै रहेछ। यहाँ हेर्न सक्नुहुन्छ यी खरबुजा, यी खरबुजाहरू यसरी लडिरहेछ। यहाँ हाम्रो कल्यान दाजुले यति मजाले लाउनु भएको रहेछ त। अनि खरबुजा मेहनत हाम्रो कल्यान दाजुको मेहनतको फल हेरेको नि।
राम्रै छ। भेटफेर चाहिँ उठाएको रहेछ।
ए यस्तो छ है।
कस्तो हुन्छ यो?
यो चाहिँ अलिक ड्यामेज भइहालेको रहेछ, कुहिएको छ।
कुहिएको रहेछ। कुहियो। कुहियो।
यसलाई चाहिँ पेटारे भन्छ। खास चाहिँ यो चाहिँ राम्रो हुन्छ भन्छ क्या यो,
फुलपेटारी छ त्यो। रातो।
होइन यो कालो खाले क्या।
त्यही त, यो चाहिँ कालो रहेछ। रातो खाले। त्यही त, यो तपाईँ घुम्नुहुन्छ फनफनी। यो पनि त ड्यामेज भएको रहेछ।
यो पनि ड्यामेज, चुटाएको ड्यामेज भइहाल्यो। ए कुहिएछ, लानु आएको खोजेको थिएँ यो मैले, तर यहाँनिर कुहिएको रहेछ।
कुहिएको रहेछ।
बाहिरबाट हेर्दा त्यस्तो राम्रो थियो।
कुहिएको रहेछ।
गोडाइको
तर उहाँहरूको यो
यसरी बजारमा किन्नै पर्दैन। हाम्रो दाजु एकदमै
मिहिनेती
मेहनती हुनुहुन्छ। सबै सब्जीहरू यसरी आफै लगाउनुहुन्छ।
कोला सोला
यता कोलाहरू छ, यता आँप लिची सबै छ हाम्रो त कल्यान दाजुकोमा। दाजुकोमा किनेर खाने भनेको मासु मात्र हो।
मासु मात्र, मासु पनि पर्दैन, माछा छ, कुखुरा छ,
सुँगुरकोमा कुखुरा छ, माछा छ, सुँगुरको मासु त किन्नु पर्यो नि त।
सुँगुरको, भैँसीको।
भैँसीको। यो चाहिँ म लानु पर्यो। अघि अगाडि एउटा चुडाएको, त्यो चाहिँ कुहिएको रहेछ, मुनिबाट चिसो भेटेर। ठक्कै मैले टिपेर लिएको थिएँ, 7 केजी भएछ।
साथै झन्
हाम्रो किसाने दाजु चाहिँ वहीँ हुनुहुन्छ खरबुजाको। मैले चाहिँ लु जाऊँ न त दाजु हेरौँ। किसाने दाजुले अरू ठुल्ठुलो छ लुकाएर राखेको छु भन्नु हुँदैछ, हेर्नु जाँदैछु। कत्रो कत्रो ठुलोसम्म रहेछ। मैले त हेरेको देखिनँ। आँपहरू पनि टन्नै छ कल्यान दाजुकोमा। हाम्रो कल्यान दाजु एकदम मेहनती हुनुहुन्छ। यहाँ काँक्राहरू पनि फलाइराख्नु भएको छ बारीमा, मेवाहरू।
यो
दाजुले देख्छ भनेर लुकाएर राख्नु भएको रहेछ एकदम।
ठुलो चाहिँ म लान्छु त्यो सानो चाहिँ तपाईँ राख्नु नि त ल। यो ठुलो चाहिँ लान्छु म फ्रिजमा राखेर अलि निकाल्नु।
तर यसो हो, यो काटेपछि
ल ठिक छ। यो दाजु यो चिप्ले भेन्डीहरू पनि बेच्नुहुन्छ? हाम्रो दाजुले यसरी लाउनु भएको छ चिप्ले भेन्डीहरू, एकदम अर्ग्यानिक तरिकाले। मलहरू पनि आफै उत्पादन गर्नुहुन्छ। यो मलहरू उहाँले कहीँबाट ल्याउनुहुन्न, त्यस्तो डिएपी युरिया हाल्ने गर्नुहुन्न उहाँले। उहाँ एकदम एक्सपिरियन्स गर्नुमा एकदमै मेहनती हुनुहुन्छ। त्यही तरिकाले आफैले यो मल बनाएर सबै कुरो तयार पार्नुहुन्छ र यसरी एक्सपिरियन्सको फल उहाँको लागि सफलता मिल्नेछ, मिलिरहेको छ भन्दा फरक नपर्ला। मैले यहाँनिर कालो खाले फर्सी पनि देखे जस्तो लागेको थियो। म एकपल्ट फेरि हेर्नेछु। यहाँ एउटा चाहिँ फलिराखेको रहेछ, यो कालो खाले फर्सी हो, साह्रै स्वादको हुन्छ। तर यो त्यत्तिकै काँचो पनि खाने गर्छ यसलाई, र तरिकाले पनि खाने गर्छ। यो काँचै पकाउनु पर्दैन यसलाई। यसरी केराहरू पनि फलिरहेछ यहाँनिर, कुनै भर्खर भर्खर आउँदैछ भने। दाजुले, हाम्रो कल्यान दाजुले धानको बिउ पनि यसरी राखिसक्नु भएको छ। उतातिर चाहिँ आइसकेको छ। यो सबै धानको बिउ। कल्यान दाजुले खरबुजा चाहिँ दुई खाले लाउनु भएको छ, एउटा टाटे टाटे लाउनु भएको छ भने एउटा निकै कालो हरियो डार्कमा लाउनु भएछ। उहाँ बोकिराख्नु भएको छ हाम्रो किसाने दाजुले। यो पनि लगभग 3 देखि 4 केजीसम्म होला। उहाँ पछाडिको दाजुले पनि बोकिराख्नु भएको छ। अहिलेसम्म कति केजी बेचिसक्नु भयो तपाईँले?
त्यो लाने अरे के?
अहिलेसम्म बेसी होला 50 किलो।
यो पहिलोचोटि तपाईँको एक्सपिरियन्स होइन दाजु? ल बधाई छ तपाईँलाई। त अर्कोचोटि पनि फेरि पनि यसरी नै मेहनत गरेर फलाउनुहोस्। खाने भनेको हामी नै हो दाजु, हामीलाई त थाहै त थिएन तपाईँले यसरी रोप्नु भएको थियो भनेर, छर्नु भएको थियो भनेर।
अब हुन्छ कि हुँदैन के हल्ला पनि गर्नु, सधैँ यति बेला पानी परेर।
एउटा ठुलो टिपेर लानु हुँदैछ हाम्रो किसाने दाजुले। नाप्नुपर्छ त्यसलाई कति केजी छ।
यही हो ठुलो भनेको।
5 केजी
यो 5.5 केजी, यो 5.5 केजी रहेछ। यो तपाईँले लाने?
यो म लाने
ल 5.5 केजीको उहाँले लानुहुँदैछ।
कल्याण भान्जाकोबाटै किनेर 5.5 केजी।
कस्तो हुन्छ चाखेर प्रतिक्रिया दिनुहोस् ल यसको।
मिठो रहेछ भने भोलिदेखि पनि आएर लानुपर्छ।
भइहाल्यो त दाजु। ल
5 किलोको एकपट्टि राख्नु नि।
5.5 केजी होइन, कतिलो रहेछ त हौ यो?
भयो छैन,
कति केजी दाजु यो?
यो त
5, 10, 10, 11, 12, 12.5 किलो।
होइन होइन होइन,
होइन
यो 250, यो 2.5, 5 5 10 किलो भयो।
ए 2.5 किलो त, म त 5 केजी।
10 किलो भएछ।
मैले अन्दाज गर्दा ट्याक्कै भएछ
बाफ्रे
यो 10.5 किलो रहेछ है यो पनि
नि त।
हो, गतिलो छ नि हौ, फलाउनु भएको नि दाजुले।
फलेको।
ए
हो नि,
फेरि हाम्रो दाजुले,
यस्तो यस्तो अरू पनि थियो।
अब हाम्रो दाजुले भनेको सबै कुरो आफै एक्सपिरियन्स गर्नुहुन्छ नि त उयो होइन, मलहरूको त यस्तो डिएपी लाउनुहुन्न, केही लाउनुहुन्न,
यसको चाहिँ के बनाउने भन्छ?
मलै हो यो पनि।
सबै अर्ग्यानिक हो
सबै अर्ग्यानिक।
यो केलाई मल?
यो चाहिँ के हो? ए मलै हो
यो।
यो कसरी गर्ने भन्नु त मेरा
यो पनि।
जैविक मल, जैविक अरे के भन्छ यसलाई त?
पनि आउँछन् डङ्गुर, त्यसै खेर गइराखेका छन्।
हाम्रो कल्यान दाजुले हरेक चिजको यसको यो आँप झरेको आँपलाई टिपेर उहाँले मल बनाउनुहुन्छ।
म काट्ने भनेको बिक्री भयो।
त्यसलाई कुहाएर मल बनाएर आफ्नो बालीमा लगाउनुहुन्छ उहाँले। यही यस्तै खाले मलहरू लाएर नै यो खरबुजाहरू यति ठुल्ठुलो भएको छन्। दाजुभाइले खरबुजा मैले काँधमा बोकेको छु भने उहाँले दुईवटा हातमा बोकिराख्नु भएको छ। खरबुजा काँधमा बोक्ने खालको फलाउनु भएको रहेछ हाम्रो कल्यान दाजुले। दाजुलाई धेरै धेरै धन्यवाद दाजु, तपाईँको मेहनतको फल कहीँ गएन भन्ने मलाई लागेको छ।
मान्छे पनि खरबुजा जस्तै छन् भनेर हाल्नु नि। मोटो मोटो भुँडी भएका।
त्यही भएर हामीले काँधमा बोकेर लानु आँटेको।
म त्यो ठुलो भुँडी भएको।
ल धन्यवाद।
धन्यवाद दाजु। ल जाउँ,
जाँदै गरेको नि।
ल दाजु जाउँ।
हुन्छ।
ल खुब राम्रो।
यसको बारेमा चाहिँ म पछि फेरि एउटा भिडियो बनाउने छु।